Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार आज दर्शक, यतिखेर हामी जनकपुरमा छौँ र मधेस प्रदेशमा छौँ। आज हामी दिनभरि मधेस प्रदेशको बारेमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ र हामी मधेस प्रदेशको विकासको बारेमा र यहाँको पछिल्लो गतिविधिको बारेमा, निर्माण व्यवसायीको बारेमा आज प्रसिद्ध निर्माण व्यवसायी बलराम महतोसँग विशेष कुराकानी गर्दैछौँ। ठिकै रूपमा छ नि अहिलेको अवस्थामा पूर्ण रूपमा छ नि निर्माणको लागि किन चाहिँ कठिनाइहरू आइरहेछ?
अब हाम्रो धरहरा भनेको चिज कस्तो हो भने सुरुमा हाम्रो जुन टेन्डर भयो त्यति बेला 5 रोप्ने जग्गा खाली थियो। अब त्यति बेला एउटा चाहिँ हाम्रो पहिलेको सरकार एउटा चाहिँ अब सुरुवात गराउनु भयो धरहरा 5 रोप्नीको जग्गाबाट। अहिले हुँदाहुँदै 42 रोप्नी जग्गा खाली भयो। हामी सुरु गर्दाखेरि एउटा धरहरा एरिया मात्रै खाली थियो। त्यसपछि मिन्ट म्युजियम र हाम्रो ट्रिपल बेसमेन्ट जहाँ हुलाक थियो र काठमाडौँ मल थियो त्यहाँ 1.5 वर्षपछि त्यो ठाउँ खाली भयो। हाम्रो टेन्डरको समय चाहिँ जम्मा 2 वर्ष र 1.5 वर्षपछि चाहिँ त्यो चाहिँ हाम्रो धरहराको पार्ट छोडेर अरू चाहिँ हाम्रो हुलाकको र हाम्रो काठमाडौँ मलको एरिया 1.5 वर्षपछि त्यो ठाउँ खाली भएर हामी 1.5 वर्षपछि सुरु गर्न पायौँ। त्यस्तै मिन्ट म्युजियम त्यहाँ चाहिँ टक्सार थियो, टक्सार झन्डै झन्डै 2 वर्षमा खाली उहाँ त्यहाँ भयो। 2 वर्षपछि हामी चाहिँ मिन्ट म्युजियमको काम सुरु गर्दै गऱ्यौँ र त्यो कामहरू बाँकी रहेछ। धरहराको काम चाहिँ पहिलेदेखि गर्न पाएर हामी समयमै सक्यायौँ र त्यसको उद्घाटन पनि भयौँ र केही त्यसका सानातिना पार्टहरू जुन बाँकी थियो त्यो हामी गर्दैछौँ र गरी पनि सक्यौँ। र ट्रिपल बेसमेन्ट पनि स्ट्रक्चरहरूको काम सबै सकिसक्यो। मिन्ट म्युजियमको काम ढिलो ढिलो साइड पाएको हुनाले त्यो गर्दैछौँ। अब आशा गरौँ यो दसैँसम्ममा हाम्रो सम्पूर्ण प्रोजेक्ट ह्यान्डओभर गर्छौँ। यो चाहिँ अब हाम्रो साइड क्लियरेन्स नभएकै कारणले हो, हाम्रो कमजोरी होइन। र बिचमा
सरकारले तपाईँलाई जसरी पैसा दिनु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो, धरहरा निर्माणमा दिएन, सहयोग गरेन, असहयोग भयो सरकारको तर्फबाट।
पैसाको कुरोमा त पैसा अब जुन एउटा सिस्टमले पाउनुपर्ने पेमेन्ट पाएकै छौँ। साइड खाली नभएर हामी प्रोग्रेस जुन गतिमा सुरुमा यदि सबै साइड हामीले पाएको भए त्यही गतिमा काम गर्न, चारैतिर हामीले त्यही फोर्समा काम गर्न हुन्थ्यो, त्यो गर्न पाइएन। त्यस कारणले आज होलमा प्रोग्रेस चाहिँ हुन पाएन र त्यही गतिमा पैसाको खर्च पनि प्रोग्रेस नभएपछि पैसा पनि खर्च हुन पाएन। अब त्यही चिज बिस्तारै स्लो गतिमा 2 वर्षको प्रोजेक्ट यहाँ 4 वर्ष 4.5 वर्ष लागेर सम्पन्न हुने अवस्था आयो। अब त्यस कारणले अब क्यास फ्लो पनि स्लो गतिमा गयो। अब बिचमा अलि कोभिडले पनि 1 वर्ष अलिकति तहस नहस पारेकै हो, त्यसले पनि हामीलाई केही न केही असर गरेकै छ। अब विभिन्न कारणले अब पेमेन्टको हकमा त त्यति अप्ठ्यारो मलाई छैन, बरु मैले पैसै खर्च गर्न पाइनँ अब यही साइड क्लियरेन्स नभएको कारणले। त्यस कारणले यो स्लो भएकै कारणले अहिले करिब करिब 70% जति काम सकेछ, 30% जति बाँकी छ। धरहराको काम त अलमोस्ट करिब करिब कम्प्लिट छ, कम्प्लिट नै छ र अरू अरू जुन आइटमहरू छ त्यो काम चाहिँ भइरहेछ।
अब तपाईँ प्रसिद्ध निर्माण व्यवसायीको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो अब धरहरा दसैँपछि सबैको लागि खुला हुन्छ, जनताले धरहराको टुप्पो पुगेर अब हेर्न पाउँछन् होइन काठमाडौँ उपत्यकालाई।
अब
दसैँपछि खुला हुन्छ नि जनताको लागि?
जनताको लागि त खुला हुने हामीले ह्यान्डओभर गर्ने दसैँमा हो। दसैँमा ह्यान्डओभर गरेपछि जनताको लागि सबैको लागि खुला हुन्छ। अहिले पनि अब उहाँहरू अब नेपाल सरकारका केही अब व्यक्तित्वहरू उहाँहरू अब नेताजीहरू कहिलेकाहीँ भिजिट गर्न आउँदा अहिले पनि उहाँहरूले भिजिट गर्नलाई कुनै समस्या छैन, भइरहेकै छ। तर सर्वसाधारण जनताको लागि ह्यान्डओभरको प्रक्रिया यस्तो छ हाम्रो फेरि टेन्डरमा कि पार्सियली ह्यान्डओभर गर्ने पनि व्यवस्था छैन। यदि पार्सियली ह्यान्डओभर गर्ने व्यवस्था भएको भए र गरिदिएको भए त्यो पनि धरहरालाई जनता जनार्दनलाई चढाउने एउटा चाहिँ अवसर हुन्थ्यो। तर हाम्रो प्रोभिजनमै नभएको हुनाले सम्पूर्ण काम नसकुन्जेल ह्यान्डओभर गर्ने व्यवस्था नभए हुनाले ह्यान्डओभर गरेपछि सर्वसाधारणलाई दसैँपछि अब चाहिँ सबैले मौका पाउने
दसैँपछि धरहरामा चढ्न पाउँछ नेपाली जनता।
भयो, मजाले चढ्न पाउने भयो।
अब धरहराको विशेषता के के छ तपाईँ बताउनुहोस् त, आज जनता जान्न चाहन्छन्।
अब धरहराको विशेषता त एउटा पुरानो धरहरा जुन थियो, अब त्यसैलाई हामी मध्यनजर गरेर त्यही हिसाबको स्वरूप, बाहिरको स्वरूप चाहिँ हेर्दाखेरि त्यस्तै छ। अब भित्र अलिकति सुविधाजनक भयो। अब हाइट पनि अलिकति 15-20 मिटर पहिलेभन्दा अलिकति 15-20 मिटर ठुलै छ। अब त्यहाँ 20 तल्लामा गएर माथि गएर अब सबै हाम्रो जनताहरू चाहिँ अब भ्रमण गर्न पाउनेछन्। त्यसमा पहिले त अब भर्याङ मात्रै थियो, अहिले भर्याङ पनि छ र दुईटा लिफ्ट छ। दुईटा लिफ्टबाट एकपटकमा 20 जना चाहिँ माथि चढेर झर्न मिल्ने व्यवस्था छ। अहिलेको धरहरामा समय लाग्दैन, सुविधाजनक सम्पूर्ण चिज छ, एसीको व्यवस्था छ, भित्र अलिकति सानोतिनो मार्केटको व्यवस्था छ। यी कुराहरू पहिलेको भन्दा अलिकति राम्रै व्यवस्था छ।
अब धरहरालाई तपाईँहरूले व्यापारीकरण गर्ने अथवा त्यहाँ व्यवसाय गर्नको लागि पनि खुला गरिदिने सम्भावना कति छ?
अब व्यापारीकरणको हिसाबले त त्यो धरहरा छैन, किनभने एउटा साधारण हिसाब किताबले एउटा अब फरेनरहरूको लागि र हाम्रो चाहिँ आगन्तुकहरूको लागि एउटा सानोतिनो सामानहरू पाउने हिसाबको मात्रै हो। 5-7 वटा एउटा चाहिँ पसलको रूपमा मात्रै हो त्यहाँभित्र। अरू चाहिँ जेनरल पसलको रूपमा व्यापारीहरूको लागि भित्र त्यस्तो व्यवस्था यो धरहरामा अहिले छैन।
त्यसो धरहराभित्र अरू व्यवसाय गर्न पाउँदैन मान्छे,
पाउँदैन, भित्र पाउँदैन। त्यो व्यवसायको रूपमा रेस्टुरेन्ट भित्र छैन, कफी छैन, बाहिर छ।
भित्र रेस्टुरेन्टहरू छ, कफी सपहरू छ, खाना बस्ने व्यवस्था छ।
त्यहाँ धरहराभित्र
त्यसो माथि गएर चढेर आइसकेपछि मात्रै मान्छेहरूले त्यहाँ आराम गर्नको लागि सबै सेवा सुविधा पाउँछ।
आइसकेपछि आराम गर्नको लागि बाहिर चाहिँ क्यान्टिन छ, क्यान्टिनको व्यवस्था छ, त्यहाँ गएर अब खानपिन बस्न अब त्यहाँ चाहिँ पाउँछ।
त्यसमा अब पर्यटकहरूको लागि पनि धरहरा छ नि, गन्तव्य बन्न सक्छ बलराम महतो?
अब गन्तव्य त राम्रो बन्ने भयो। अब धरहरा त एउटा युनिकै भयो। त्यहाँ फेरि धरहराको सँगसँगै अहिले गार्डन पनि छ, त्यहाँ ट्रिपल बेसमेन्ट गाडी पार्किङ छ, 300वटा गाडी, 700 मोटर बाइक। अब त्यो न्यु रोड एरियाको यो सम्पूर्ण अब गाडीको जुन पार्किङको समस्या थियो त्यो सबै त्यसैबाट समाधान हुने भयो। त्यहीँ सायद अब 300 गाडी भनेपछि त्यो एरियाको लागि प्रशस्तै हो। हामी बेसमेन्टमै 300 गाडी छ र ग्राउन्ड फ्लोरमा आएर हाम्रो चाहिँ युनिक टाइपको अलि फाउन्टेनहरू पनि छ र गार्डनहरू पनि छ। त्यहाँ अब सर्वसाधारणलाई एउटा चाहिँ भिजिट गर्ने, आउने, रमाइलो गर्ने त्यहाँ चाहिँ राम्रो व्यवस्था अहिले छ।
सेलिब्रेटीको लागि पनि त्यहाँ बस्नको लागि व्यवस्था सबै छ।
बस्नको लागि छैन,
गण्यमान्य व्यक्तित्वहरू, प्रतिष्ठित मान्छेहरू, प्रधानमन्त्री मन्त्री गएर धरहरामा बस्ने खाने व्यवस्था गर्न सक्छन्।
बस्न खाने भन्ने त्यसरी छैन। भिजिट गर्ने, एउटा चिया कफीसम्म खाएर त्यहाँबाट निस्किने, बस्नै भित्रै व्यवस्था चाहिँ त्यो छैन।
अब दिनमा धरहरामा छ नि कति मान्छे चढ्न सक्लान्?
दिनमा अब 1000 2000सम्म त मजाले 2000सम्म
2000 मान्छे मजाले चढ्न सक्छन्।
चढ्न सक्छन् दिनको। अब किनभने लिफ्टको व्यवस्था छ।
त्यो किसिमको संरचना बनाएको छ।
लिफ्टमा हजुरको अब मुस्किलले सवा मिनट 1.5 मिनटको सफर हो। 1.5 दुना 3 मिनटमा चाहिँ अप एन्ड डाउन गरिहाल्छ। र अब 10 मिनट त्यहाँ अल्झ्यो भने, 15 मिनट अल्झ्यो भने आधा घन्टामा 20 जनाको दरले गऱ्यो भने त यहाँ 2000सम्म त मजाले दिनरात गरेर चढ्न सक्छ।
त्यसमा धरहरा बनाउनको लागि केपी शर्मा ओलीको भूमिका छ भनेर बारम्बार मान्छेहरूले भन्छन् होइन। अब रमणजीको अथवा तपाईँहरूको समूहको कुरा गर्नु, रमण कन्स्ट्रक्सनको कुरा गर्न चाहन्छु, तपाईँहरूको त महत्त्वपूर्ण भूमिका छ नि होइन धरहरा निर्माणमा।
अब धरहरा निर्माणमा महत्त्वपूर्ण भूमिका होइन, हाम्रो कर्तव्य नै हो। हाम्रो कर्तव्य शङ्का गर्नुपर्ने ठाउँ छैन। उहाँकै प्रयत्नले सुरुवात भएकै हो, यसमा कुनै शङ्का छैन। र उहाँकै समयमा हामी धरहरासम्म उहाँको जुन टार्गेट थियो, आफ्नो धरहरा आफै बनाउने भन्ने जुन टार्गेट थियो त्यो फुलफिल समयमै गरेर देखायौँ पनि र उहाँको हातबाट चाहिँ उद्घाटन पनि भयो। यही एउटा खुसीको कुरा हो। र अरू स्ट्रक्चरहरू समयमा खाली नभएको कारणले ढिलो हुन गएको हो। अब एज ए होल चाहिँ हामी दसैँमा सम्पूर्ण ओपन गर्ने वातावरण चाहिँ हाम्रो हुन्छ।
अब तपाईँहरूले यो देशको निर्माणमा होइन पूर्वाधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ बलराम महतोजी।
अहिले तपाईँहरूले बनाइरहेका संरचनाहरू देशभरि कति छन्, कहाँ कहाँ तपाईँहरूले काम गर्नुभयो देशको समग्र विकासमा, रोडमा, पूर्वाधारमा, भवनमा, बिल्डिङमा,
अब रोडमा
पुलमा?
भन्नुपर्दा त हामी रोडमा त निकै नै काम गर्यो। मेन्टेनेन्स प्रोजेक्ट करिब करिब यो हाइवे रोडहरू 2000 किलोमिटर लेन्थसम्मको पनि मेन्टेनेन्स प्रोजेक्ट गरिसक्यौँ। अब एसफाल्टहरू ठाउँ ठाउँमा हामी थुप्रै नयाँ नयाँ रोडहरू पनि निर्माण गऱ्यौँ। र अब पुलको हकमा केही ठाउँमा पुलमा हामी पुलमा केही फाटफुट फाटफुट त काम गरेको छौँ। अब यतातिर हाम्रो रेलवे जनकपुर जयनगर रेलवे मेरो महत्त्वपूर्ण प्रोजेक्ट दिल्लीबाट टेन्डर बिड गरेर इन्डियन प्रोजेक्ट हो, दिल्लीमा टेन्डर बिड गरेर हामी नेपाली कन्ट्र्याक्टर म मात्रै हो जुन कि जयनगर जनकपुर रेलवे मैले निर्माण गरेको हो, बनाएको हो। अर्को चाहिँ अहिले चाहिँ भइरहेको काम धरहरा भइहाल्यो। यहाँ जनकपुरको भ्यालीभित्रको जति रोडहरू छ एडिबीको लगानीमा र हाम्रो सहरी अन्तर्गत करिब करिब 3 अरबको लगानीमा यो भ्यालीभित्रको जति रोड निर्माण विकास भएको त्यो मैले नै गरेको हो सबै। अब यहाँ चाहिँ हुलाकी राजमार्गको केही पार्ट 50-60 किलोमिटर मैले नै गरेको हो। अब त्यसपछि उता काठमाडौँमा भ्यालीभित्र केउकेलको काम करिब करिब मोटामोटी यो 6-7 वर्षको अवधिमा चाहिँ 9 अरब जतिको काम अहिले पनि क्रमशः हुँदैछ। हाम्रो खानेपानीको विस्तारको लागि अब हाउस होल्ड कनेक्सनहरू भयो, डक्टाल आइरन पाइपहरू कनेक्सन, यो सबै काम हाम्रो फर्मले पनि गरिरहेको छ। हुन त अरू साथीहरू पनि गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो पनि अहम भूमिका छ त्यहाँ पनि। अर्को लेटेस्ट एउटा चाहिँ भेरी बबई डाइभर्सन प्रोजेक्ट 7.5 अरबको प्रोजेक्ट, एउटा राष्ट्रिय गौरवको योजना, त्यो पनि भइरहेको छ। त्यो पनि 25-30% करिब करिब प्रोग्रेस भयो। अब त्यो पनि 4 वर्षको योजना हो, 2 वर्ष जति बित्यो। अब त्यो काम छ अहिले भइरहेको। अब अरू ठाउँ ठाउँमा सानोतिनो कामहरू त अरू छँदैछ। करिब करिब अहिले मेरो 20 अरब जतिको अहिले आफूले गर्ने कामहरू रनिङ छ।
अब तपाईँले जुन काम गरिरहनु भएको छ यो काम गर्नको लागि तपाईँलाई टिम पनि चाहिन्छ बलराम महतोजी। अब तपाईँका छोराहरूले छ नि तपाईँको स्पिडमा काम गरिरहनु भएको छ?
अब छोराहरूले नै गर्ने हो। अहिले त म त एउटा सुरुवात चाहिँ पिलर खडा गरिदिएँ। अब छोराहरू आफ्नो खुट्टामा उभिएर आइसकेपछि छोराहरूले नै यो सब सुरुवात गरेको हो। यो धरहरादेखि लिएर यो सम्पूर्ण ठुलो ठुलो प्रोजेक्टहरू जुन सुरुवात गर्यो हाम्रो छोराहरूकै then हो। अब छोराहरू एउटा अमेरिकाबाट आयो रमन, अब पवन यो पहिलेदेखि नै थियो, दुवै सिभिल, एउटा सिभिल इन्जिनियर हो, एउटा मेकानिकलमा मास्टर्स गरेको हो, फाइनेन्समा एमबिए र पिएचडी चाहिँ इन्जिनियरिङ टेक्नोलोजी म्यानेजमेन्टमा पिएचडी गरेर उनीहरूले नै दुई छोराले नै यो सब सम्पूर्ण अहिले ह्यान्डओभर लिएको छ। र मैले केही पार्ट हाई हेलो मात्रै हो, मैले त अब रिटायर लाइफ जस्तो एउटा छ।
अब तपाईँ राजनीतिमा जाने होला नि त, पवन र रमनले चाहिँ बिजनेस व्यवसाय गर्ने होइन, व्यापार गर्ने, अनि तपाईँ चाहिँ राजनीतिमा जाने, समाजसेवामा जाने। बलराम महतो चर्चा छ नि त, जनकपुरवासी त, जनकपुरवासीले के भन्छन् भन्दाखेरि बलराम महतो चाहिन्छ, उहाँले राम्रो काम गर्नुभएको छ, त्यो सही हो?
अब राजनीतिमा भन्दाखेरि अहिले राजनीतिमा त्यति साह्रो त सोच बनाएको छैन। अब पछि भविष्यमा के हुन्छ भन्न पनि सकिँदैन। तर सामाजिक लाइनमा मैले धेरै सहयोग यहाँ गरेको छु र गर्दै आएको छु र गर्दै रहनेछु। र रह्यो राजनीतिक कुरो, समय परिस्थितिले त्यति बेला पछि पछि कस्तो मोड लिन्छ, अहिले छोराहरूको विचार पनि बुझ्नु पर्यो सबै चिज। अब राजनीतिमा लाग्दा
होइन, रमन र पवनले चाहिँ तपाईँलाई राजनीतिमा जा भनेर भन्नुभयो भने के गर्नु तपाईँ?
राजनीतिमा जा भनेरै भन्ने त अवस्था त अहिले छैन,
बलराम महतो बुवा तपाईँ राजनीतिमा जानुहोस् भनेर छोराहरूले भन्नुभयो भने
अहिले त्यो अवस्था सायद आएको छैन। मैले अलिकति उनीहरूलाई ब्याकी सपोर्ट गर्नै पर्ने स्थिति छ र त्यो अवस्था आएछ भने त्यति बेलै सोचौँला।
तपाईँलाई त धेरै पोलिटिकल पार्टीले बोलाएको छ अरे, नेपाली कङ्ग्रेसले, माओवादी केन्द्रले, एमाले, जसपाले, महन्त ठाकुरको पार्टी छ नि लोसपा, सबैले बोलाएको छ नि तपाईँलाई।
अब त्यो तपाईँले त्यो जुन कुरा भन्नुभयो त्यो एकदमै ठिक कुरा हो।
वास्तविकता के हो, जनता जान्न चाहन्छ।
अब स्वाभाविक हो, मैले जुन यहाँ जनकपुरमा आएर अलिक सामाजिक सेवाको हिसाब किताबले मैले 2-4 करोड लगानी नगरेको होइन, गरेकै हो। र यहाँ मेरो जुन एउटा उद्देश्य लिएर सामाजिक र धार्मिक लाइनमा अगाडि बढेको छु, त्यो हिसाब किताबले अब यहाँ पार्टीका केही मित्रहरू अब चाहना गर्नु स्वाभाविक हो। र मेरो कुनै एउटा चाहिँ पैसा राजनीतिमा लागे पनि मलाई कुनै पैसा बिजनेस हिसाबले पैसा कमाउने चाहना छँदै छैन। त्यस कारणले मलाई अलि अप्ठ्यारो परिरहेछ राजनीतिमा।
कतिपय साथीहरू जाँदा अलिकति केही साथीहरू स्वार्थ लिएर पनि जाँदो रहेछ। मलाई त्यो स्वार्थ छैन, म गए पनि निस्वार्थ।
अब तपाईँलाई पैसा कमाउनु छैन, तपाईँलाई त बाँड्नु छ, अब लगानी गर्नु छ, विकास गर्नु छ।
मलाई पैसा कमाउनु छैन, पैसा कमाउने ठाउँ आफ्नो छँदैछ, बिजनेस छोराहरूले गरिरहेकै छ। म अलिकति त्यसबाट साइड लागेछु र म एउटा चेयरम्यानको हैसियतले मात्रै एउटा रेस्ट पिरियड मेरो छ अहिले र हाई हेलो मात्रै अलिअलि कन्स्ट्रक्सनमा मसँग सल्लाह लिने छोराहरूले त्यति मात्रै गरिरहेको छु। म करिब करिब अब 64 वर्षको उमेर पनि भयो, म अलि त्यतातिरबाट डाइभर्ट भएकै छु र इच्छा सामाजिक सेवीमा लाग्ने इच्छा त छ र त्यही अनुसारले अगाडि बढिरहेको छु। अब राजनीति हिसाब किताबले साथीभाइ राजनीतिका मित्रहरूले अब बोलाउनु स्वाभाविक हो। अब जुन अवस्था मेरो छ त्यसमा गर्न नसकिने भने होइन। अब प्र्याक्टिस बिस्तारै बिस्तारै भयो भने र छोराहरूको पनि सहमति भयो भने त्यति बेलै सोचौँला।
अब निर्वाचन आइरहेछ, स्थानीय तहको निर्वाचन आइरहेछ, प्रदेशको निर्वाचन आइरहेछ, सङ्घको निर्वाचन आइरहेछ, होइन? जनकपुर उपमहानगरपालिका पनि तपाईँलाई प्रस्ताव छ अरे मेयरमा चुनाव लडिदिनु पर्यो भनेर। अब तपाईँ संसदको चुनावमा जाने कि स्थानीय तहको सरकारमा जाने, तपाईँको चाहना के छ?
अब यहाँ मेयरको चुनावको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडिकै चुनावमा पनि मलाई प्रेसर केही साथीभाइहरूसित थियो, हामी त्यसमा पनि गएनौँ र जानु मैले त्यति बेलाको जुन हाम्रो कन्स्ट्रक्सनको जुन आफ्नो एउटा जिम्मेवार थियो, जिम्मेवार लिएर हिँडिरहेको थियो, त्यो हिसाबले मैले जान सकिनँ। र अहिले पनि प्रेसर छ, साथीभाइको मेयरमा लड्ने धेरै धेरै पार्टीका प्रेसर छ, तर म अहिले मेयरमा म अब अलिकति रेस्ट लाइफ अलिकति बिताउन खोजिरहेको छु। अब मेयर बन्नुको मतलब हो कि मैले 24 घन्टा टाइम दिनु, 24 घन्टा टाइम दिन अलिकति मैले नभ्याउला कि, र जुन अलिकति मेयरमा बस्नलाई मेरो स्वभाव चाहिँ एकदमै निस्वार्थ हिसाबले हिँड्ने, त्यो माहौल पनि यहाँ मैले त्यति पाइनँ। अलिकति मै अप्ठ्यारोमा परौला कि भन्ने मलाई हिम्मत चाहिँ मेयरमा जान भएको छैन।
अब सङ्घको निर्वाचन जानुहोस् न, पार्लियामेन्टमा जानु, संसद
अब रह्यो कुरो सङ्घ र यो प्रदेशको कुरा आयो, त्यहाँ पनि मलाई अब कुनै कुनै पार्टीमा सङ्घमै पनि दिने टिकट दिने प्रस्तावहरू आइरहेछ, कुनै ठाउँमा प्रदेशमै टिकट दिने पनि प्रस्ताव आइराखेको छ।
प्रदेशमा जानुहोस् कि त?
तर मेरो आफ्नो पारिवारिक कुराहरूलाई सहमति नभइकन मैले अलि अगाडि बढ्न गाह्रो भइरहेछ। अब छोराहरूको विचार पछि पछि एउटा सहमति कायम भयो भने त्यति बेलै त्यो निर्णय गरौँला जाने भने।
होइन, रिटायर लाइफ भनेको राजनीतिमा बिताउनुपर्छ बलराम महतोले भन्नेहरू पनि छन्।
अब त्यो जरुरी,
किन भन्दाखेरि अब तपाईँले छ नि सामाजिक सेवा गरिरहँदाखेरि देश र जनताको सेवा गर्ने क्या केही समय, किनभने तपाईँले त अब निर्माण व्यवसायबाट त धेरै काम गर्नुभयो
अब सेवा भन्ने चिज निर्माण व्यवसाय पनि सेवै हो। सामाजिक लाइनमा हामी जुन अहिले गरिरहेको छौँ, सहयोग गरिरहेको छौँ, त्यो पनि सेवै हो। अब राजनीति भनेको एउटा चाहिँ अब सबभन्दा हिट लिस्टमा भनेको अब राजनीतिलाई अहिले सबैजनाले मानेको हुनाले अब अन्तिम एउटा चाहिँ राजनीति हो भन्ने सबैको चाहना त हो। तर मेरो पनि परिवार सबै बालबच्चाहरू सबैको सहमति भएको अवस्थामा अहिले पूर्ण रूपले हामी पनि अहिले कन्स्ट्रक्सन लाइनमा अब कहीँ कहीँ अप्ठ्यारोमा परिदिँदो रहेछौँ, यहाँ राजनीति चपुवामा पनि परिदिँदो रहेछौँ, कतातिर ढल्किँदा एकतिर ढल्किँदा एकतिर चपुवामा पर्दो रहेछौँ। त्यस कारणले अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो फिल भइरहेछ। त्यो पनि हेरौँ, माहौल हेरेर पछि माहौल ठिकै रहेछ र छोराहरूको सहमति भयो भने त्यो पनि सोच्न सकिन्छ, तर अहिले नै सोचेको छैन।
होइन? यदि तपाईँलाई छ नि कुनै पोलिटिकल पार्टीले प्रस्ताव गर्यो बलराम महतोजी तपाईँ चुनाव लडिदिनुपर्छ सङ्घमा, पार्लियामेन्टमा, प्रतिनिधि सभामा तपाईँ सांसद बन्नुपर्छ भनेर, तपाईँलाई एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जसपा मध्ये छ नि सबै पार्टीले गर्दाखेरि तपाईँको चोइस चाहिँ कुन पार्टी हुन्छ, कुन पार्टीमा गएर तपाईँ राजनीति गर्न चाहनुहुन्छ?
त्यो अहिले त्यो पनि मैले फाइनल गर्न सकेको छैन।
किनभने तपाईँको त सबै पोलिटिकल पार्टीको नेताहरूसँग राम्रो सम्बन्ध छ, प्रधानमन्त्री शेरबहादुर देउवासँग, प्रचण्डसँग, केपी शर्मा ओलीसँग पनि तपाईँको राम्रो सम्बन्ध छ, उपेन्द्र यादव, बाबुराम भट्टराईसँग राम्रो छ।
अब
तपाईँको चोइस चाहिँ कता हो, ठ्याक्कै कुन पार्टी रोज्नुहुन्छ तपाईँ, जनता जान्न चाहन्छ?
मेरो अहिले कुनै चोइस चाहिँ कोही पार्टीसँग व्यक्तिगत रूपमा अलि त्यति हाइलाइटमा गएर यसभन्दा अगाडिको उसमा निर्वाचनमा चाहिँ एउटा समानुपातिकमा हामी माओवादीबाट थियौँ। अब कारणवश महिलाको सिटले कारणले मैले पाइनँ। त्यसपछि मैले आफ्नै बिजनेसमा म त्यतातिर ढल्केर आफ्नै बिजनेसमा लागेँ। अब अहिलेको अवस्थामा अहिले म कुनै निर्णय लिन सकेको छैन। अब पार्टीहरूबाट चारै पार्टीबाट अफरहरू आएकै छ, नआउने होइन।
कुनै कोही प्रदेशमा होला, कुनै अब सङ्घमा होला, कुनै नगरपालिकैमा होला। यी कुराहरू त आउने क्रम अब मेरो अब लाइफ रिटायर लाइफ भएपछि र एउटा सुखी सम्पन्न सबै साथीहरूले हेर्दा अब छोराहरूले अगाडि बढिसक्यो, तपाईँ राजनीतिमा आउनुपर्छ भन्नु स्वाभाविकै हो। र अहिलेसम्म यही पार्टीमा र त्यही पार्टीमा भन्ने म कुनै डिसिजन गरेको पनि छैन र जाने नजाने पनि अहिले अलमलमा छु, अहिले नजान पनि सक्छु।
होइन, तपाईँ 2074 सालको निर्वाचनमा माओवादीको तर्फबाट समानुपातिकमा तपाईँको नाम थियो होइन, प्रचण्डले तपाईँलाई सांसद बनाउन चाहनु भएको थियो तर हुन सक्नु भएन।
नाम थियो। हजुर।
अब फेरि एकपटक तपाईँ छ नि माओवादी केन्द्रसँगै निकट भएर अथवा समानुपातिकमा चाहिँ गएर कि प्रत्यक्षमा तपाईँ चुनाव लड्न चाहनुहुन्छ? तपाईँको चाहना समानुपातिक कि प्रत्यक्ष?
अब अहिले त्यो पनि मैले फाइनल गर्न सकेको छैन। अब पहिले जाने कि नजाने, अब नगएरै आफ्नो एउटा चाहिँ सामाजिक सेवामा बस्ने कि छोराहरूको विपरीत म अलि जान सक्ने अवस्थामा छैन। अब छोराहरूको सोच अलिकति रमन पवनले भनेपछि अब अवस्था हेरेर कसरी कुन ठाउँ जाँदा उपयुक्त हुन्छ, पार्टीभन्दा ठाउँको कुरो आयो।
त्यसो रमन र पवनले भनेपछि मात्रै तपाईँ राजनीति जानु, कुन पार्टीमा जाने?
अब सबै पार्टी रोज्दैमा मैले सबै ठाउँ पाउँछु भन्ने छैन। यहाँ ठाउँ पनि म आफ्नो लायक पनि पाउनु पर्यो र पार्टी पनि त्यही अनुसारको वातावरणमा मलाई लिन सक्नु पर्यो। अब अफर त सबै पार्टीले दिएको छ, अब कुनै सानो सिट होला, कुनै ठुलो सिट होला। अब यहाँको माहौल हेरेर मेरो लागि कुन एउटा चाहिँ मलाई गर्न सकिने आफ्नो खुबीले, किनभने म एउटा कन्स्ट्रक्सन लाइनबाट अगाडि बढेको हो। म खुला राजनीतिमा अहिलेसम्म सुरुदेखि म लागेको पनि छैन। अब एउटा सोझो हिसाबले मैले राजनीति गरे पनि सोझो हिसाबले गर्ने हो, निष्पक्ष हिसाबले गर्ने हो। मलाई लप्पन छप्पन लटर पटर त्यसरी चाहिँ पैसा कमाउने उद्देश्यले म राजनीतिमा आउन पनि आउँदिनँ। म एउटा सेवाको भावनाले आउने हो। अब कुन ठाउँमा कुन लेभलमा सक्सेस भइन्छ त्यति बेलै समय परिस्थितिले कता कोसँग मोड कता जान्छ त्यो अहिले भन्न गाह्रो छ।
अब तपाईँ त उद्योगपति, नेताहरूले पैसा माग्दैनन्। हाम्रो देशमा त पार्लियामेन्टमा जानको लागि, सांसद बन्नको लागि उद्योगपति व्यापारीले पैसा दिनुपर्छ पोलिटिकल पार्टीलाई, नेताहरूलाई भन्छ नि, त्यो चाहिँ कति सत्य छ?
अब नेताहरूले पैसा माग्ने भन्ने भन्दा पनि आफ्नो एउटा समय आउँदो रहेछ। अब सानोतिनो अब सहयोग गर्नु, सामाजिक लाइनमा पनि केही न केही सहयोग गरेकै हुन्छु, धार्मिक लाइनमा पनि गरेकै हुन्छु। अब नेताहरूको कुरा माग्नुभन्दा कहीँ अब फलानुसँग कोहीसँग दुई चारजनासँग यताउता साथीभाइ सर्कलमा जुडेको ठाउँमा अलिकति अब यसो अलिकति हल्का फल्का हेल्प गर्नुपर्छ, आफ्नै हिसाबले एउटा इच्छा भयो भने त्यही हिसाबले गरिन्छ पनि गरिँदैन पनि, अब त्यसमा कुनै कम्पलसरी छैन।
सबै नेताको छ नि सहयोग समर्थन छ होइन, नेपालका सबै पोलिटिकल पार्टीसँग तपाईँ राम्रो सम्बन्ध बनाएर अगाडि बढेको व्यक्ति हो बलराम महतोजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रचण्डसँग तपाईँको विशेष सम्बन्ध छ भन्छ नि मान्छे,
होइन, त्यो गलत कुरा हो। प्रचण्डज्यूसँग विशेष सम्बन्ध भन्ने चिज होइन। एउटा हाम्रो प्रचण्डज्यूहरू हामी एउटा कलेजमा रामपुर क्याम्पसमा 31-33मा हाम्रो पढाइ गर्दा एउटा त्यति बेलाको एउटा चिनजान र हामी एउटै समयमा हामी उहाँ चाहिँ बिएससी एजिडीमा पढ्दै हुनुहुन्थ्यो। म र रामबहादुर थापा बादलजी चाहिँ हामी आइएससीजीमा सँगै होस्टेलमा बसेर पढ्दै थियौँ। त्यो हिसाबले एउटा उहाँहरूले नै एउटा प्रपोज गरेर अब ल तपाईँको छोराहरू अब काम गर्ने भइसक्यो, तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो, राजनीति लाइनमा अलिअलि आउनु पर्यो भनेर त्यस्तै प्रस्ताव आउँदा आउँदा अब सोझो हिसाबले अब आइयो। अब उहाँले समानुपातिकमा दिन्छु भन्नुभयो, अब एकपटकलाई भयो गरियो। अब मेरो भाग्यमा थिएन, कसैको गल्ती होइन, यो महिलाको कोटाले गर्दाखेरि मैले पाउन नसक्नु, त्यो पनि आयो गयो सक्यो। अब आफ्नो बिजनेसमै छु, रिलेसनको हकमा मेरो सबै पार्टीसँग जुन भन्नुभयो त्यो मेरो सबै पार्टीसँग म बिजनेसम्यान हो। बिजनेसम्यानमा कुनै पार्टीसँग नजदिक भएर मैले चाहिँ एकहोरो झन्डा बोकेर हिँडेको छैन आजसम्म। अब हाम्रो लागि सबै पार्टी अहिलेसम्म बराबरै हो र हाम्रो जुन सरकारमा हुने जुन पार्टी भए पनि मैले मान्नै पर्छ र मैले उहाँहरूलाई आदर गर्नै पर्छ, उहाँहरूसँग मैले व्यवहार राख्नै पर्छ, हरेक अब सहयोग लिनै पर्छ कामको लागि, अरू चिजको लागि होइन। कामको सिलसिलामा हाम्रो जुन सरकारमा जुन मन्त्रीज्यू हो चाहे सचिवज्यू हो, जो भए पनि हामीलाई सम्पर्क गर्नै पर्छ। हाम्रो अब राष्ट्रिय गौरवका योजनाहरू गर्दाखेरि त्यो लेभलमा हामीले एउटा परिचित र एउटा प्रोग्रेसको रिपोर्टहरू बेला बेलामा दिनै पर्छ। त्यो हिसाबले हाम्रो सबै पार्टीसँग एउटा राम्रै मित्रभाव सम्बन्ध छ।
त्यसमा जाँदा जाँदा एउटा कुरा मलाई के बताउनुहोस् भन्दा हाम्रो देशको निर्माण व्यवसायीहरू बदनाम भए, उनीहरूले समयमा काम पुरा गर्दैनन्, उनीहरूले मन्त्रीहरूलाई नेताहरूलाई कमिसन दिन्छ र कमसल काम गर्छन् भन्ने आरोप छ, त्यसमा कति सत्य छ?
होइन, कमिसन भन्नेको चिज त्यो कुराहरू त्यो साह्रो जति साह्रो भन्छन् बदनामी गराउँछन् कन्ट्र्याक्टरलाई, त्यो चाहिँ होइन है। कमिसन भन्नेको चिज एउटा सिस्टमले कुनै बेला अब अलिअलि सानोतिनो खर्च कसैले गर्छ त्यो आफ्नो इच्छाले आफ्नो ठाउँमा छ। हामीहरू जुन लेभलमा पुगिसकेछौँ त्यो हिसाबमा हामी त्यसरी खुलेआम कोही कमिसन माग्ने र मैले दिने भन्ने छैन। हाम्रो टाइम र क्वालिटी दुईवटा चिजलाई मेन्टेन गरेर हामी हिँडेकै छौँ र काम गरेकै छौँ। अब कहीँ कहीँ 2-4% कमी कमजोरी साथीभाइका हाम्रो कन्ट्र्याक्टरमा पनि छ, नभएको होइन।
कमसल काम गर्ने क्या, सडक त मलाई थाहा छ विस्तार भएको पिच भएको भोलिपल्टै बिग्रिन्छ भत्कन्छ, कारण के?
त्यही त भन्दैछु, त्यहाँ कमसल भनेको 5-7% साथीहरू होला, कमसल काम गर्ने पनि होला, त्यो राजनीतिमा पनि बिग्रेका साथीहरू छन् नि, कमसल राजनीति गर्ने पनि छन् केही व्यक्ति, 2-4% अब्बाको रूपमा त छन् नि, जुन कि बदनामी भएर राजीनामा दिनुपर्ने या त्यहाँ दुनियाँदारी त भइरहेछ नि, त्यो अब्बाको रूपमा हजुर 2-4-5% जुनमा पनि हुन्छ। चाहे निर्माण व्यवसाय मात्रै नभनौँ, बिजनेसम्यान अरू बिजनेसम्यानलाई पनि भनौँ, राजनीति लाइनमा पनि भनौँ, यो अब्बाको रूपमा सबै ठाउँमा हुन्छ। तर हामी एउटा निर्माण व्यवसायी भनेको हुनाले डाइरेक्ट फिल्डसँग जोडेको हुनाले हामी 2-4-5% को कारणले हामी राम्रो कन्ट्र्याक्टरहरू पनि लाई हेर्ने दृष्टि अलिकति राम्रो छैन, त्यो चाहिँ हुनु भएन।
त्यसो भए ठेकदारहरूले पनि राम्रो काम गर्नु,
राम्रो काम छ। हामी पनि इन्टरनेसनल लेभलमा काम गर्दैछौँ र गर्न सक्ने सक्षम हामी पनि छौँ। त्यही दृष्टिले अब हाम्रो राजनीतिज्ञ मित्रहरूले पनि त्यही दृष्टिले राम्रो काम गर्नलाई राम्रो मूल्याङ्कन राम्रो हिसाबले हेरिदिनु पर्यो। अलि हेर्ने दृष्टि नै हामीप्रति नराम्रो हुँदा अलिकति ए ठेकदार भनेपछि अलिकति हेर्ने दृष्टि नै कस्तो कस्तो बदनाम, त्यो चाहिँ हुनु भएन।
ठेकदारहरू चाहिँ बदनाम क्या,
त्यस्तै एउटा हामीलाई चित्त दुखाइ छ। राम्रोलाई राम्रो पनि भन्नुपर्छ, नराम्रोलाई नराम्रो पनि भन्नुपर्छ, नराम्रोले सजाय पनि पाउनुपर्छ, राम्रोले पुरस्कृत पनि हुनुपर्छ।
तर हाम्रो देशमा भ्रष्टाचार त बढी बलराम महतोजी, महारोग भयो नि।
भ्रष्टाचार त आज होलमै छ, नभएको होइन। अब यो लाइनमा भ्रष्टाचार छ, यो लाइनमा छैन भन्न मिल्दैन, केही न केही छ, अब्बाको रूपमा भ्रष्टाचार भएकै हो। अब यसमा त नेपाल सरकारले सोच्ने कुरा हो। अब वातावरण त्यही अनुसारले अलिक कन्ट्रोल गर्दै गयो भने र इमान्दारिता कायम गर्दै गयो भने नहुने केही छैन। अब हुने सोच त्यस्तो व्यक्तिहरू जन्मिनु पर्यो, आउनु पर्यो, गर्दै जानु पर्यो, सुधार हुँदै जानु पर्यो।
Thank you so much Balram महतोजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होलीको शुभकामना।
ल हजुरहरूलाई पनि यो आज प्राइम टाइम्सबाट जुन काठमाडौँबाट हजुरहरू एउटा हाम्रो जनकपुर नगरीमा आएर यति उत्साहजनक एउटा होली अवसरमा एउटा आइदिनु भयो, यति दुःख गरेर उताको कार्यक्रमहरू छोडेर पनि आज समय दिनुभयो, जनकपुरमा आइदिनु भयो। म हजुरहरूको लगायत हजुरहरूको टिमसँग म बहुत खुस छु। यो टिभीलाई म चाहिँ भित्रै हृदयदेखि धेरै धेरै धन्यवाद पनि दिन्छु।
Thank you so much.
नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।